कैलाश सिरोहिया पक्राउ बारेमा प्रधानमन्त्रीको भनाई, बढ्ता होहल्ला गर्न जरुरी छैन। कांग्रेस गृहमन्त्री रवि लामिछाने विरुद्ध झन कठोर, संसद सँगसँगै सडक आन्दोलन पनि चर्काउने निर्णय। कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। कैलाश सिरोहियामाथिको अनुसन्धान प्रेस स्वतन्त्रतामाथिको हनन नरहेको रासपाको प्रेस विज्ञप्तिमा उल्लेख। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने र महान्यायाधीश वक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। कोशी प्रदेशमा केदार कार्कीको मुख्यमन्त्रीमा नियुक्ति हुँदादेखिकै कागजात झिकाउन सर्वोच्चको आदेश। कैलाश सिरोहिया प्रकरणमा धनुष अदालत अगाडि प्रहरी र नागरिक समाजका अगुवाबीच घम्साघम्सी। हेटौडामा पत्रकारहरूको प्रश्नमा गृहमन्त्रीले भने नो कमेन्ट। धमाधम उत्तर पुस्तिका परीक्षण। असार दोस्रो साता एसईको नतिजा आउने। अब सेल्फी खिच्न विदेश जान नपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिकले महसुस गर्ने गरी सेवा प्रवाह गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। प्रधानमन्त्रीलाई सम्पादकहरूको पत्र, गृहमन्त्रीले सत्ताको दुरुपयोग गरेको आरोप। पशुपतिमा बाजा बजाउने कर्मचारी प्रयोग गरेर दैनिक 20,000 सम्म चोरी। गण्डकीको बजेट सिलिङ, सडकतर्फ न्यूनतम 50 लाख र खानेपानीमा 15 लाख। गृहमन्त्रीलाई भीम रावलको प्रश्न, तपाई र अरूका लागि फरक फरक कानुन छ र भन्दै गृहमन्त्रीलाई भीम रावलले गरे प्रश्न। विकल पौडेललाई अख्तियारको चौथो मुद्दा, सुरक्षण मुद्रामा दोषी ठहर, भोलिपल्ट 62 करोड भ्रष्टाचार गरेको अभियोग। सगरमाथा आरोहणका क्रममा 2 जना बेपत्ता। अमेरिकाले दिएन सन्दीप लामिछानेलाई भिसा। सन्दीपलाई भिसा नदिएपछि अमेरिकी दूतावासको पेजमा नेपालीहरूको आक्रोश। क्यानका अध्यक्ष चन्द भन्छन्, सन्दीपको भिसाका लागि सरकारले नै अमेरिकासँग पहल गर्नुपर्छ। मनिषा कोइरालाले दिइन् बेलायती प्रधानमन्त्रीलाई सगरमाथा क्षेत्रमा पदयात्राको निम्तो। र 24 घण्टामा गौतम अदानीले कमाए 26 खर्ब 40 अर्ब भारु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल जेठ महिनाको 10 गते बिहिबार, मे 23 तारिक बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ बारेमा बढ्ता होहल्ला गर्न जरुरी नरहेको प्रतिक्रिया दिएका छन्। बुधबार एक कार्यक्रमपछि कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नुभएको छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले अदालतले प्रक्रिया अगाडि बढाउन दिएको आदेश बाहेक आफूले अरू कुरा नजानेको बताएका हुन्। अदालतले प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, योभन्दा बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन प्रधानमन्त्रीको जवाफ रहेको छ। उनले सरकारले सिरोहियामाथि रेसिपी साध्यो भन्ने आरोपको खण्डन गरेका छन्। यो गलत कुरा हो। उहाँ कैलाश सिरोहियासँग के को रेसिपी, प्रधानमन्त्रीको प्रश्न। गृहमन्त्री रवि लामिछाने सिरोहियाको सवालमा व्यक्तिगत रूपमा उत्रेकै भन्ने भनाइमा पनि सत्यता नभएको प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्रीले भने त्यो मान्छेहरूले भन्ने कुरा हो, अब उहाँ अदालती प्रक्रियाबाट निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल भइहाल्छ। सिरोहियालाई दोहोरो नागरिकता प्रकरणमा धनुषा जिल्ला अदालतले मंगलबार पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले पक्राउ गरेको हो। सत्तापक्ष र प्रतिपक्षी राजनैतिक बेमेल हुनु अस्वाभाविक होइन। एक अर्का प्रतिनिधि र प्रतिस्पर्धी बीच विपक्षीलाई कमजोर बनाउने आलोचना गर्ने र एउटाले गरेको काम र चालेको कदमलाई अर्काले खोट लगाउनु नै तल्लीन हुन्छन्, जुन अस्वाभाविक पनि होइन। तर वर्तमान राष्ट्रिय राजनीति सत्तापक्ष र प्रतिपक्षी दलहरूको टसला भने त्यति स्वाभाविक देखिँदैन। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन हुनुपर्ने भन्दै पक्षमा उभिएको प्रतिपक्ष दल कांग्रेस र सत्तारूढ दलबीचकै संसदमै ठेलमठेलको स्थिति सिर्जना हुनु पक्कै सामान्य होइन। संसदमै संसदहरूबीच भएको ठेलमठेलपछि विकसित घटनाक्रमपछि पनि दुई पक्षबीचको तनाव साम्य पार्ने कोसिस देखिँदैन। सहकारी प्रकरणमा छानबिनका लागि संसदीय समिति बनाउन सहमत भएका दलहरू टीओआर कार्यादेशको सन्दर्भमा एकमत छैनन्। अहिले प्रतिपक्षको चर्को भूमिकामा उत्रिएको कांग्रेसले टीओआरमै गृहमन्त्री लामिछानेको नाम किट्न चाहेको छ भने त्यसमा सत्तापक्ष विमति रहेको छ। टीओआरमा कुरा नमिलेकै बेलामा संसदमा बोल्न मौका पाएका गृहमन्त्री लामिछानेको अभिव्यक्तिले कांग्रेससँग दूरी अझै बढाएको छ। उनको आफू विरुद्ध संसदीय छानबिन समिति गठन गर्नका लागि कांग्रेस नेताहरूले मुछिएका सबै प्रकरण पनि छानबिन गर्ने धम्कीले।
तिक्तता अझै बढेको छ। बुधबार सानेपामा बसेको कांग्रेस समितिको बैठक र संसदीय दलको संयुक्त बैठकबाट गृहमन्त्रीको उक्त अभिव्यक्तिको निन्दा गरिएको छ। बैठकपछि संचारकर्मीसँग केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले भनिन्, गृहमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको हामीले निन्दा गरेका छौं। संसदभित्र अमर्यादित शब्द बोल्न पाइँदैन। दासी प्रमाण आयो भने मात्रै यथार्थ कुरा बोल्न पाइन्छ। सत्ता सरकारको हुन्छ, सदन प्रतिपक्षको हुन्छ, तर हालसम्मको संसदीय इतिहासमा अमर्यादित व्यक्तित्व दिने लान्छिक, हिंसात्मक र दिमागी उपज के हो? यस्तो खालको हामीले सुनेका थिएनौं। विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महँगो मूल्य चुकाउनु पर्ला भनेर दिएको चेतावनी पनि कांग्रेसले इख राखेको जनाएको छ। प्रधानमन्त्रीको चेतावनीको मंगलबार जवाफ कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले संसदबाट फर्काइसकेका छन्। उनको भनाइ छ, हिजो प्रधानमन्त्रीले मूल्य चुकाउनु पर्ला भन्नुभएको थियो। मूल्य त त्यो दृश्य सत्ताकै रवैयाले गर्दा कसले कसलाई चुकाउनु पर्ने हो हेर्दै जाउँ, यो चुनौती पनि दिन चाहन्छु, उनले भनेका थिए। यसबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुलाई पनि कांग्रेसले यही प्रकरणसँग जोडेको छ। कांग्रेसले अब कठोर बन्दै सदनदेखि संसद र सडकसम्म आन्दोलन गर्ने घोषणा पनि गरेको छ। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता कृत्य गरेको आरोपमा 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मंगलबार पक्राउ परेका सिरोहियामाथि अनुसन्धानका लागि न्यायिक हिरासतमा राख्न प्रहरीले बुधबार अदालतमा पेश गरेको थियो। अदालतले पहिलो पटक 3 दिन थुनामा राख्न अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले भने अनुसन्धानको लागि 5 दिन म्याद राख्नका लागि थप अदालतसँग समय माग गरेको थियो। न्यायाधीश चूडामणि खड्काको इजलासले बुधबार दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिएको हो। सिरोहियामाथि नागरिकता कृत्यको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुर पब्लिकेशनका अध्यक्ष कैलाश सिरोहियामाथिको अनुसन्धान प्रेस स्वतन्त्रतामाथिको हनन नभएको बताएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालद्वारा हस्ताक्षरित विज्ञप्तिमा धनुषा जिल्ला अदालतको अनुमति लिएर कृत्य नागरिकताको गम्भीर अभियोगबारेमा अनुसन्धान गर्न प्रहरीले सिरोहियालाई पक्राउ गरेको भन्दै विधिको शासनलाई सरकारले ख्याल नगरेको उल्लेख गरिएको छ। विज्ञप्तिमा थप भनिएको छ, कानूनभन्दा माथि कोही पनि छैन। यो जस्तो सुकै शक्तिशाली भए पनि कानूनको पालना सबैले गर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो। कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यसैमा पूर्वाग्रहीकै बलमा मुलुकको राजनैतिक प्रणाली विकसित हुँदै गएको कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रहेको छ। अदालतको आदेश लिएर पर्याप्त आधारसहित अनुसन्धान गर्दा प्रेस स्वतन्त्रताको हनन नहुने भन्दै विज्ञप्तिमा यसको अपव्याख्याले प्रेस स्वतन्त्रलाई होइन अनुचित लेनदेनको दासै सञ्चालन बनाउने उल्लेख गरेको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन भन्ने महान्यायाधीश वक्ताको कार्यालयको पत्र खारेज लगायतको मागसहित परेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बुधबार अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधीश वक्ताको कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधीश वक्ताका दिनमणि पोखरेल विरुद्ध रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले आदेश दिएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले जेठ 1 गते महान्यायाधीश वक्ताको कार्यालय, गृहमन्त्री र मन्त्रालयका महान्यायाधीश वक्ता विरुद्धको रिट अस्वीकार दरपीठ आदेश गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि अधिवक्ता भट्टराईको रिट दर्ता हुने भएको छ। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधीश वक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधानिकतामाथि प्रश्न उठाइएको छ। यस्तै रिटमा लामिछानेले सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्नका लागि गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट हटाउन संसदमा पदबाट पनि निलम्बन गर्न माग गरिएको थियो। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनका अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पनि पदबाट हटाउन माग गरिएको हो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनको विवादका सम्बन्धमा मुख्यमन्त्रीमा केदार कार्कीको नियुक्ति हुँदादेखिकै कागजात झिकाउन आदेश दिएको छ। हाल हिक्मत कार्कीको नेतृत्वमा गठित कोशी सरकार संविधान विपरीतको भएको भन्दै बर्खास्तीमा परेको केदार कार्कीको न्यायका लागि दिएको रिटमा बुधबार सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। संविधानको धारा 168(5) अन्तर्गत मुख्यमन्त्री बनेका केदार कार्की कायम रहेकै बेलामा प्रदेश प्रमुख परशुराम खापुङले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। त्यस विरुद्ध केदार कार्कीले वैशाख 27 गते रिट दायर गरेका हुन्। उक्त रिटको सर्वोच्चका न्यायाधीश हरि फुयालको इजलासमा प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरिएको छ। बुधबारको सुनवाईको विपक्षमा बनाएका हिक्मत कुमार कार्कीका तर्फबाट उपस्थित अधिवक्ताले संवैधानिक इजलासको माग गरेका थिए भने त्यो मुद्दा लम्ब्याउन उचित नहुने भन्दै रिटकर्ता केदार कार्की पक्षले सुनवाई अगाडि बढाउन माग गरेको थियो। प्रदेश प्रमुख पुग्ने वैशाख 25 गतेसम्म विश्वासको मत नलिएको भन्दै कार्कीको स्थानमा एमालेका कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। 27 वैशाखमा एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा एमाले संसदीय दलका नेता कार्की मुख्यमन्त्री बनेका थिए। 31 वैशाखमा विश्वासको मत लिएका कार्कीले सरकार पनि विस्तार गरिसकेको छ। कार्कीको नियुक्ति विरुद्ध परेको रिट सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि त्यसले संवैधानिक संकटको निरूपण गर्नुपर्ने देखिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला सरकारी वकिलको कार्यालय धनुषामा लगिएको छ। सो क्रममा नागरिक समाज धनुषा सहित संघीय संस्थाहरूले सिरोहीका पक्राउको विरोधमा नाराबाजी गरेर प्रदर्शन गरेका हुन्। सिरोहीलाई पक्राउ गरेको विरोधमा नागरिक समाजका धनुषा ब्यानरमा उद्योग वाणिज्य संघ र नेवी संघ कार्यकर्ता धनुषा अदालत अगाडि प्रदर्शन र नाराबाजी गरेको हो। राजनैतिक प्रतिशोध साधिएको भन्दै नाराबाजी र प्रदर्शन गर्दै प्रहरी घेरा तोड्न थालेपछि प्रहरीसँग विवाद भएको हो। सिरोही समर्थनमा आएको नागरिक समाजले सरकार विरुद्ध नाराबाजी गर्दै अदालत अगाडि जान खोज्दा प्रहरीले रोक्ने क्रममा घम्साघम्सी भएको हो। नेवी संघ कार्यकर्ताहरूले प्रदर्शन गर्दै प्रहरीको घेरा तोड्न खोजेपछि प्रहरीले रोक्दा घम्साघम्सी भएको प्रहरीले जनाएको छ। हेटौँडामा मंगलबारबाट जारी बागमती प्रदेशको सुरक्षा समन्वय समितिको बैठकमा सहभागी हुन आएका गृहमन्त्री रवि लामिछाने काठमाडौँ फर्केका छन्। बुधबारको बैठक समापन पश्चात काठमाडौँ फर्कने क्रममा उनलाई बैठक स्थल बाहिर पत्रकारले पछिल्लो राजनैतिक घटनाक्रम बारेमा सोधेको प्रश्नको जवाब उनले आफू आज केही पनि नबोल्ने भन्दै गाडी चढेका हुन्। बैठकको विषयमा गृह मन्त्रालयका प्रवक्तासँग सोध्नु भन्दै उनी सिधै सिमरा हानिए। गृहमन्त्री सिमरा हुँदै हवाई मार्ग मार्फत काठमाडौँको कार्यक्रममा गएको बुझिएको छ। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन समिति गठनको माग राखेर कांग्रेसले सदन र सडकमा विरोध गरिरहँदा कैलाश सिरोहिया नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेपछि त मिश्रित प्रतिक्रियाहरू पनि आएको छ। गृहमन्त्री हिँडेपछि बैठक बारेमा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका थिए। बैठकमा बागमतीका 13वटै जिल्लाको सुरक्षा अवस्था बारेमा जानकारी प्रस्तुतिकरण भएको उनको भनाइरहेको छ। बैठकमा गृहमन्त्री लामिछानेले चुस्त दुरुस्तता, सुरक्षा र सेवा प्रवाहका लागि मातहतको निकायलाई निर्देशन दिएको भट्टराईले बताएका छन्। बैठकमा गृहमन्त्री लामिछानेले प्रहरी समायोजन सम्बन्धी कार्य सम्पादन गर्न मन्त्रालयले आवश्यक काम कारवाही गरेको प्रवक्ता भट्टराईको भनाइरहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आगामी असार दोस्रो हप्ता प्रकाशित गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले अहिले धमाधम उत्तर पुस्तिका परीक्षण गरिरहेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक भक्त गोदारले उत्तर पुस्तिका परीक्षण भइरहेको र छिट्टै नै प्रकाशित गर्ने लक्ष्य राखिएको जानकारी दिएका हुन्। उनले भने आगामी दोस्रो हप्तातिर एसई परीक्षाको नतिजा प्रकाशित गर्ने हाम्रो लक्ष्य रहेको छ। हेरौँ के कति सम्भव हुन्छ। 2080 सालको एसई परीक्षा गत चैत 15 देखि 27 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार परीक्षामा सहभागी हुन 5,04,000 विद्यार्थीले फारम भरेका थिए, तर देशभरबाट 4,67,000 जनाले मात्र एसई परीक्षा दिएका थिए। परीक्षा फारम भरेका 37,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित भएका थिए। प्रवेशपत्र लिएका मध्ये पनि 8,000 भन्दा बढी परीक्षार्थीहरू अनुपस्थित रहे। परीक्षाका लागि देशभरका 2,057वटा परीक्षा केन्द्र तोकिएको छ। जापानमा एउटा परीक्षा केन्द्र तोकियो। गत वर्षको परीक्षामा पनि जापानबाट 14 परीक्षार्थी एसईमा सहभागी भएका थिए। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब राम्रा र फराकिलो सडक तथा आकर्षक पुल नेपालमै बन्न थालेपछि सेल्फी खिच्नका लागि विदेश गइरहनुपर्ने अवस्था नरहेको बताएका छन्। विदेशका जस्तै सडक, पुल लगायतका भौतिक संरचना नेपालमै धमाधम बनिरहेको जनाउँदै उनले यस्तो बताएका हुन्। बुधबार झापाको कमल गाउँपालिका स्थित पाडाजुङ्गीमा पूर्व पश्चिम राजमार्गको काँकडभिट्टा लौकिही सडक स्तर उन्नति योजना शिलान्यास गर्दै ओलीले मुलुकको समग्र विकासका लागि भौतिक विकास पनि प्रमुख माध्यम भएको बताएका हुन्। विदेशमा गएर ठूला गगनचुम्बी भवनको अगाडि सेल्फी खिच्ने, तर नेपालमा पनि किन यस्ता ठूला भवन र संरचना चाहियो भनेर विरोध गर्ने परिपाटी पनि देखेको छु, ओलीको भनाइरहेको छ। नेपालमा नै विदेशमा जस्ता सडक, पुल र भवन बन्ने उनको भनाइरहेको छ। केही समय अगाडि अब यहाँ बनेको सडक र पुलहरूमा सेल्फी खिच्न लायक बन्नेछ, ओलीको भनाइरहेको छ। सडकको विस्तार, विकास र स्तरोन्नतिमा विकासले धेरै आयामहरू जोडिने भएको पनि ओलीको भनाइरहेको छ। यस प्रकारको योजनालाई सबैबाट समान रूपबाट अवसर प्राप्त गरिने पनि उनले अवसर लिनका लागि प्रयत्न गर्नुपर्नेमा जोड दिएका छन्। उपप्रधान तथा भौतिक मन्त्री रघुवीर मासटले निर्धारित समयमा नै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 4 लेन सडक बनाउने काम सकिने बताएका छन्। काँकडभिट्टा लौकिही खण्ड 95 किलोमिटर रहेको छ। यो सडक एसियाली विकास बैंकको सहयोगमा आगामी 3 वर्षमा सम्पन्न हुने गरी निर्माण सुरु गरिएको र निर्धारित समयमा नै निर्माण सम्पन्न हुने उनको भनाइरहेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकहरूले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बुधबार मकवानपुरको हेटौडामा बसेको बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो निर्देशन दिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री लामिछानेको भनाइलाई उद्धृत गर्दै गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले सहकारी सेवा प्रवाह नतिजामुखी र नागरिकहरूले महसुस गर्ने गरी व्यवस्थापन गर्न निर्देशन दिनुभएको बताउनुभयो। उहाँले गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा र अपराध नियन्त्रणको काममा बढी जोड दिन पनि निर्देशन दिनुभएको बताइएको छ। उहाँले गृहमन्त्री लामिछाने विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्न, सेवा प्रवाहमा आवश्यक समन्वय सहजीकरण गर्न र नियमन गर्ने, सुशासन सम्बन्धमा पनि सहयोग गर्ने, नागरिकहरूको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्नेमा बढी जोड दिन आग्रह गर्नुभएको बताइएको छ। कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको गिरफ्तारीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिएका छन्। प्रमुख संचार गृहका सम्पादकहरूले लेखेको संयुक्त पत्र बुझ्दै बुधबार अपराह्न प्रचण्डले अदालतको आदेश पालना गर्दै सिरोहियालाई समात्न प्रहरीलाई निर्देशन दिएको बताएका छन्। हिजो बिहानसम्म पनि म कैलाशजीलाई समाउने बेला भएको छैन, त्यसो नगरौं भन्ने मानै थिए। सम्पादकहरूको पत्र लिएर बालुवाटारमा पुगेको प्रतिनिधि मण्डलहरूलाई भेट्दै प्रधानमन्त्रीले भने, तर अदालतले नै पक्राउ गर्न आदेश दिइसकेको अवस्थामा मैले त्यसो नगरौं भन्ने अवस्था भएन। त्यसैले पनि कैलाशजीको पक्राउ सम्बन्धी मैले जिम्मेवार लिनुपर्छ र लिन्छु। उच्च स्रोतका अनुसार सिरोहियालाई नागरिकका मुद्दामा पक्राउ गर्न गृहमन्त्री रवि लामिछाने प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिएका थिए। कुँवरले प्रधानमन्त्रीलाई एकपटक सोध्ने कि भनेर गृहमन्त्रीसँग आनाकानी गरेपछि उनी चिडिएका थिए। लामिछानेले अदालतको आदेश आइसक्दा पनि ढिलाइ गरेको भन्दै आफै बालुवाटार पुगेर प्रधानमन्त्रीसँग कुराकानी गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले प्रहरी निरीक्षक कुँवरलाई टेलिफोन गरेर सिरोहियालाई पक्राउ गर्न निर्देशन दिएको स्रोतले बताएको छ। सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली पनि सिरोहिया पक्राउ बारेमा रुचि देखिएको बालुवाटार स्रोतले बताएको छ। यद्यपि सम्पादकसँग भने प्रधानमन्त्रीले यसबारेमा विस्तृत खुलाउन तयार भएनन्। उहाँले हाम्रो पत्रलाई सकारात्मक रूपमा लिएको सुनाउनुभयो। अदालतको आदेश आइसकेपछि त्यसलाई कार्यान्वयन गर्न सरकारको दायित्व भएको भन्नुभयो। पत्र बुझाउन बालुवाटार गएका बाराखारी.कमका सम्पादक प्रतीक प्रधानले भने कैलाशजीको आवश्यक कानूनी प्रक्रियापछि छुट्नुहोला भन्ने आश छ र भन्नुभएको छ। 31 जना सम्पादकहरूले बुधबार प्रधानमन्त्रीलाई लेखेको संयुक्त पत्र बुझाउँदै प्रधानमन्त्रीले प्रेससँग अनावश्यक झमेला सृजना गर्ने वा दूरी बढाउने पक्षमा सरकार नरहेको बताएका छन्। उनले पत्रमा व्यक्त भावलाई पनि गम्भीर रूपमा लिएको र सकारात्मक पहलको आश्वासन दिएका छन्। बुधबार बिहान प्रधानमन्त्री प्रचण्डले सिरोहिया निर्दोष भई रिहा हुने प्रतिक्रिया दिएका थिए। पशुपतिनाथ मन्दिरको भेटी चोरीको आरोपमा पक्राउ परेका 5 जनामाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रहरी वित्त गौशालाको हिरासतमा रहेको पशुपति क्षेत्र विकास कोषका 5 जना कर्मचारीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 36 वर्षका नवराज घिमिरे र 51 वर्षका नवराज ढोडारी पशुपतिको मन्दिरमा चढाएको भेटी गर्ने जिम्मेवार लिएका कर्मचारी हुन्। यस्तै 29 वर्षका सञ्जय कपाली, 35 वर्षका कुमार दमाई परियार, 34 वर्षका अनिल परियार चाहिँ बाजा बजाउने कर्मचारी हुन्। पशुपतिको नित्य पूजा गर्ने बेलामा कपालीले नेवारी संस्कृति अनुसार बाजा र परियार द्वयले सनाई बजाउँछन्। तर उनीहरूलाई पछिल्लो समय भेटी गर्नेहरूले सहयोगी बनाएको भेटिएको छ। भेटी गर्ने मुख्य जिम्मेवारका रूपमा रहेका घिमिरे र ढोडारीसँगै उनीहरू पनि गणना गर्ने ठाउँमा जान्थे। सो कोठामा प्रवेश गर्दा र फर्किँदा सशस्त्र र नेपाल प्रहरीले सुरक्षा जाँच गर्छ, तर उनीहरूले भित्रबाट नै ज्याकेटको बाहुलामा लुकाएर रकम ल्याउने गरेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निस्किएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार पैसा गणना गर्ने टेबलमा सँगै बसेर गन्दा 1000 र 500को नोट ढोडारी र घिमिरेले बाजा बजाउने कर्मचारीतर्फ फाल्छन्। यसरी फालेको रकम पैसा गनेको जस्तो गरेर बाजा बजाउनेहरूले पाखुराभित्र लुकाएर बाहिर निस्कन्छन्। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, बाहिर आएपछि ढोडारी र घिमिरेलाई फिर्ता दिने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भित्रबाट पैसा चोरेर बाहिरसम्म ल्याइदिए बापत बाजा बजाउनेहरूले प्रति व्यक्ति दैनिक 1000 देखि 1500 कमिसन पाउने गरेको प्रहरीले बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भने आरोपीहरूले दैनिक 15 देखि 20 हजारसम्म चोरेको देखिन्छ। बाजा बजाउनेहरूले मासिक 27,000 तलब लिन्छन्। नित्य पूजा गर्ने बेलामा बाजा बजाएपछि अरू काम नहुने हुनाले पनि कोषका पदाधिकारीसँग अनुमति लिएर ढोडारी र घिमिरेले उनीहरूलाई पैसा गन्ने कोठामा लान थालेका हुन्। आरोपी विरुद्ध अपराध, विश्वासघात र चोरी मुद्दामा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिए।
गण्डकी प्रदेश सरकारले आगामी वर्षको बजेटमा सडकतर्फ 50 लाखको न्यूनतम सिलिङ तोकेको छ। प्रदेश समन्वय परिषदको बैठकबाट 50 लाख भन्दा सानो बजेट सडकमा नछुट्याउने निर्णय गरेको हो। आगामी आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रममा सडक पूर्वाधार अन्तर्गत 50 लाख, सामाजिक विस्तारतर्फ 5 देखि 10 लाख तथा खानेपानी अन्तर्गत 15 लाखसम्म बजेट तर्जुमा गर्न सिलिङ निर्धारण गर्ने निर्णय गरेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। यसअगाडि सडकमा 30 लाख र खानेपानीमा 10 लाख सिलिङ गर्ने निर्धारण भएको थियो। बैठकले विभिन्न 11 बुँदे निर्देशन पनि निर्णय गरेको छ। अधिकांश निर्णय संघको सरकारसँग स्रोत माग्ने खालको रहेको छ। हाल संघ सरकारले उठाउँदै आएको ट्राफिक शुल्क सम्बन्धी दण्ड जरिवानाको प्रदेश सरकारले पाउने व्यवस्था मिलाउन अनुरोध गरेको छ। ढुङ्गा, गिटी, बालुवा, काठ, खनिज तथा पर्यटन शुल्क लगायतका स्रोत तथा संरक्षित क्षेत्रबाट प्राप्त रोयल्टी बाँडफाँड र व्यवस्थापनका लागि पनि प्राकृतिक स्रोत सम्बन्धी एकीकृत कानून निर्माण गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। नेकपा एमालेका नेता भीम रावलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कानूनी राज्यको उपहास गरेको टिप्पणी गरेका छन्। नागरिकता प्रकरणमा कान्तिपुर मिडियाका ग्रुप अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेपछि नेता रावलले मन्त्री र अरूका कानून फरक फरक भएको हो भन्दै प्रश्न गरेका छन्। उनले लेखे, गृहमन्त्री रवि लामिछानेसँग नेपालको कानून विपरीत विदेशीको समेत गरी दुईवटा नागरिकता र राहदानी हुँदा केही कारवाही नगर्ने, तर कैलाश सिरोहियालाई दुईवटा नागरिकतामा विवरण फरक परेको भने कार्यकक्षबाट पक्रेर रातरात धनुषा लिने, के मन्त्री र अरूका लागि फरक फरक कानून छ? कानूनी राज्यको उपहास। नेता रावलले आफू विरुद्ध समाचार लेखेकै कारण प्रतिशोध र आतंकित पार्ने दुसाईबाट सिरोहीलाई पक्राउ गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले थपेका छन् कि प्रकाशन गृहलाई सुरक्षाको घेरामा राखेर त्यसका अध्यक्षलाई रातारात काठमाडौँ बाहिर लैजाने काम गृहमन्त्री र निजको दलका कतिपय व्यक्तिले सहकारीको करोडौं रुपियाँ ठगीमा संलग्न भएको तथ्य समाचार प्रकाशित भएपछि प्रतिरोध साध्न र आतंकित पार्ने दुराशयबाट गरिएको हो भन्ने देखिन्न र उनले प्रश्न गरेका छन्। विशेष अदालत काठमाडौँबाट भ्रष्टाचार गरेकै अभियोगमा दोषी ठहर भएको दोस्रो दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रा केन्द्रमा तत्काल कार्यकारिणी निर्देशक विकल पौडेल विरुद्ध 62 करोड बढी भ्रष्टाचार गरेको अर्को मुद्दा दायर गरेको छ। आयोगले 62 करोड 19 लाख 18,684 रुपियाँ बिगो दावी गर्दै विशेष अदालत काठमाडौँमा बुधबार बिहान मुद्दा दायर गरेको हो। उनले स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको उजुरीका आधारमा अनुसन्धान गर्दा उनको घर कोठाबाट बरामद भएका विद्युतीय उपकरण प्राप्त प्रमाण र स्वदेश तथा विदेशमा विभिन्न निकायबाट प्राप्त प्रमाणलाई विशेष विश्लेषण गर्दा उनले आफू कार्यकारी पदमा रहेको निकायमा आपूर्ति हुने सामग्री खरिद बापत पनि स्वदेशी तथा विदेशी आपूर्तिकर्ता कम्पनीबाट कमिसन रकम प्राप्त गरेको अभियोग आयोगले जनाएको छ। साथै परिचालन गर्ने क्रममा उनले विभिन्न व्यक्ति तथा निकायसँग सम्पर्क रहेको प्राप्त कमिसन रकम लिई सिंगापुर स्थित युनाइटेड अमेरिका ओभरसिङ बैंक र अमेरिका स्थित बैंक अफ अमेरिकामा रकम जम्मा गरेको तथा त्यसमध्ये केही रकम विदेशमा नै परिचालन गर्ने गरेको तथ्य फेला पारेको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक नेपाली र एक बेलायती नागरिक रहेका छन्। मंगलबार सगरमाथा चुचुरोबाट फर्कने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षका पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षका ड्यानियल पउल पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिएका हुन्। चुचुरोमा पुगेर फर्कने क्रममा 8750 मिटरको उचाइमा उपस्थित साउथ समिट नजिकै चिप्लेर दुवैजना बेपत्ता भएको बताइएको छ। दुवैजनालाई जेठ 8 गते बिहान सगरमाथाको सफल आरोहण गरेको पर्यटन विभागको शाखा अधिकृत नारायण प्रसाद खनालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। शेर्पा र पिटरसन यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहणका लागि गत चैत 22 गते एटके एक्सपिडिसन प्राली मार्फत विभागको अनुमति लिएर आरोहणमा निस्केका थिए। वातावरण अनुकूल भएको अवस्थामा दुवैजना सगरमाथा आरोहण गर्नका लागि आधार शिविरबाट गत शुक्रबार दोस्रो आधार शिविर हुँदै शिखरतर्फ प्रस्थान गरेका पर्यटन विभागको आधार शिविर स्थित सम्पर्क कार्यालयले जनाएको छ। बेपत्ता दुवैजनाको खोजी गर्न उनीहरूको कम्पनीले 6 अनुभवी हिमाल पथ प्रदर्शक परिचालन गरेको पर्यटन विभागले विज्ञप्ति मार्फत जनाएको छ। बेपत्ताको खोजीमा सहयोग गरिदिन समेत विभागले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडीहरू अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दाको सफाई पाएपछि नेपाल क्रिकेट संघले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार सन्दीपको सफाई फैसला सहित सबै कागजात पेश गरेका थियौं। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराइसकेको थियो, तर अमेरिकी दूतावासका अधिकारीले भिसा दिन नसकिने जनाएका छन्। अब उनलाई विश्वकपमा पठाउनका लागि सरकारले पहल गर्नुपर्ने जनाइएको छ। उनले भने, अब खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले पहल गर्नुपर्छ, किनकि यो राष्ट्रिय विषय हो, उनको भनाइ छ। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गर्दा नेपाल क्रिकेट समर्थकहरू निराश बनेका छन्। अमेरिका दूतावासको फेसबुकको भित्ताभरि नेपाल समर्थकहरूले आक्रोश पोखेका छन्। यसअगाडि सन् 19मा पनि सन्दीपलाई अमेरिकाले भिसा दिन आनाकानी गरेको थियो। नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर दिन बाध्य भएको थियो। यसपटक पनि फ्यानहरूको चर्को दबावमा दूतावास परिरहेको छ। अमेरिकाले पहिलोपटक घरेलु मैदान टी20 विश्वकप खेलाउँदैछ। नेपाल र अमेरिकाले विश्वकप अगाडि वार्म अप म्याच खेल्दैछन्। क्रिकेटमा अमेरिका भन्दा नेपाल बलियो छ। अमेरिकाले सन्दीपको भिसा रिजेक्ट गर्दा नेपाली समर्थकहरूले 4 वर्ष अगाडि पनि नेपाल र अमेरिकाले खेलेको क्रिकेट म्याच सम्झिएका छन्। उक्त खेलमा नेपालले अमेरिकालाई एक दिवसीय क्रिकेटको इतिहासमा सबैभन्दा कम स्कोरमा समेटेको थियो। नेपाल स्थित अमेरिकी दूतावासले नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएकोमा व्यापक आलोचना गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप टी20 क्रिकेट प्रतियोगितामा जान भिसा लिन दूतावास पुगेका सन्दीप भिसा पाएका थिएनन्। यसलाई लिएर नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना गरेका छन्। हालसम्मै अमेरिकी दूतावासले सार्वजनिक गरेको क्लर्क र क्यासियरको जागिरको विज्ञापनको सूचनामा पनि फेसबुक प्रयोगकर्ताले व्यापक आलोचना गरेका छन्। उनीहरूलाई सन्दीपको भिसा दिन आग्रह गर्दै किन नदिएको भन्दै आलोचना समेत भएको छ। 35 मिनेटसम्मको विज्ञापनमा 1500 बढी आक्रोश रियाक्ट भएको छ भने 1000 भन्दा धेरै कमेन्ट आएका छन्। उसो त कैलाश सिरोया पक्राउ परेकोलाई पनि संकेत गरेर दूतावासले पोस्ट गरेको प्रेस स्वतन्त्रतामाथिको पोस्टरमा पनि धेरैले आक्रोशको प्रतिक्रिया दिँदै नेपालको आन्तरिक मामिलामा नबोल्न आग्रह गरेका थिए। दूतावासले लामिछानेको भिसा 5 वर्ष अगाडि पनि रोकिएको थियो। दूतावासले लामिछानेको भिसा 5 वर्ष अगाडि पनि रोकेको थियो। सन् 2019 अगस्त 13, 2078 साउन 28मा अन्तर्वार्तामा बोलाएर फर्काएको थियो। सन्दीपले त्यसबारे सामाजिक सञ्जालमा आलोचनात्मक पोस्ट गरेका थिए। सन्दीपको आलोचनात्मक ट्विटर भाइरल भएसँगै अमेरिकी दूतावासले व्यापक आलोचना खेपेको थियो। त्यसको केही घण्टापछि सन्दीपलाई दूतावासमा आफै बोलाएर भिसा दिएको थियो। यो पटक सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकपमा सहभागी हुन जान अमेरिकाको भिसा एप्लाई गरेका थिए, जसलाई अमेरिकी दूतावासले अस्वीकृत गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकाले अस्वीकार गरेको विषयमा नेपाल क्रिकेट संघ क्यानले सरकार जिम्मेवार व्यक्तिहरूबाट नै जानकार हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीले आफूहरूले सूचना दिइसकेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाइरहेको छ। अमेरिकी दूतावासले सन्दीपलाई अन्तर्वार्तामा बोलाएर भिसा दिन अस्वीकार गरेको थियो। दूतावासको निर्णयबाट क्यान पदाधिकारीहरू आश्चर्यमा परेका छन्। कैयौं देशमा लिग खेलिरहेको र अमेरिकामा पनि खेलेर फर्केको अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनुको उनीहरूले स्वाभाविक रूपमा लिएका छैनन्। क्यानका अध्यक्ष चन्दले के कारणले भिसा नदिएको भन्ने जानकारी नभएको बताएका छन्। यस विषयमा सरकारी स्तरबाट नै पहल हुनुपर्ने देखिएको छ। हामीले सरकारका सबै जिम्मेवार व्यक्तिबाट कुरा पुर्याएका छौं। उहाँहरूले पनि आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ, चन्दको भनाइ छ। सरकारले पहल नगर्दासम्म क्यानले केही गर्न नसक्ने चन्दको भनाइरहेको छ। हामीले गर्ने भनेको आवश्यक डकुमेन्ट उपलब्ध गराउने हो, यो गराइसकेका छौं। अब परराष्ट्र मन्त्रालय मार्फत बलियो पहल आवश्यक छ, उनको भनाइ छ। नेपाल क्रिकेट समर्थकहरूको भावनालाई समेत मध्यनजर राखेर दूतावासले आफ्नो निर्णयमा पुनर्विचार गर्ने आश उनले व्यक्त गरेका छन्। यस्तै क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा नदिएपछि क्रिकेट संघ क्यान स्तब्ध बनेको छ र क्यान स्रोतले अमेरिकी दूतावासको शैलीप्रति खेद प्रकट गरेको छ। सञ्जय लीला भन्सालीको नेटफ्लिक्स सिरिज हिरामण्डीबाट अभिनेत्री मनिषा कोइराला यति बेला चर्चामा छिन्। सिरिजमा उनले मल्लिका जानको चरित्र निर्वाह गरेकी छिन्। स्ट्रिमिङ सुरु भएता यसको विश्वव्यापी चर्चा रहेको छ। अभिनेत्री कोइराला यति बेला लन्डनमा छिन्। मंगलबार उनको भेट बेलायती प्रधानमन्त्री ऋषि सुनकसँग भएको छ। नेपाल र बेलायत बीचको मैत्रीपूर्ण सम्बन्धको 100औं वर्षगाँठ मनाउन बेलायती प्रधानमन्त्रीको लन्डन कार्यालय 10 डाउनिङ स्ट्रिटमा सुनकले समारोह गरेका आयोजनामा उनी पुगेकी हुन्, जहाँ नेपाली दूतावासका ज्ञानचन्द्र अर्यालदेखि बेलायती स्थित नेपाली डायस्पोराको उपस्थिति रहेको थियो। अतिथि बनेर मनिषा पनि 10 डाउनिङ स्ट्रिटमा पुगेकी थिइन्। प्राप्त तस्बिर अनुसार प्रधानमन्त्री सुनक र मनिषालाई क्याजुअल रूपमा गफगाफ गरेको देख्न सकिन्छ। मनिषा स्वयंले इन्स्टाग्रामबाट सुनकसँगको भेटको तस्बिर र भेट भएको गफगाफ बारेमा पनि कुरा पोस्ट गरेकी छन्। प्रधानमन्त्री सुनकबारे नेपालको कुरा सुन्न पाउँदा आफूलाई खुसी लागेको उनको भनाइरहेको छ।
औपचारिक संवादमा प्रधानमन्त्री सुनकबाट आफूले सगरमाथा आधार शिविरको पदयात्राका लागि निम्तो गरेको समेत मनिषाले उल्लेख गरेकी छन्। समारोहमा उपस्थित धेरैजसोले हिरामण्डी सिरिज हेरेको र यो थाहा पाएपछि आफू उत्साहित भएको पनि मनिषाले उल्लेख गरेकी छन्। भारतीय खरबपति व्यापारी गौतम अदानीले एकै दिनमा 26 खर्ब 40 अर्ब भारु कमाएका छन्। मंगलबार भारतीय शेयर बजारमा कमी देखिएको भए पनि अदानीको व्यापारिक समूह अदानी ग्रुप कम्पनीको सेयर मूल्यमा भने तीव्र वृद्धि भएको थियो। सेयरमा देखिएको व्यापक वृद्धिसँगै अदानीले एकै दिनमा 3 अर्ब 17 करोड डलर अर्थात् 26 खर्ब 40 लाख भारु कमाएका छन्। यससँगै मंगलबारको कारोबारमा पनि विश्वका सबैभन्दा धनी 15 व्यापारीहरूमाझ अमेरिकी विद्युतीय सवारी निर्माता कम्पनी टेस्लाका सीईओ एलन मस्क पनि अदानी सबैभन्दा पछि अदानी सबैभन्दा धेरै कमाउने व्यवसायी थिए। 24 घण्टामा एलन मस्कको सम्पत्ति 8 अर्ब 33 करोड डलर अर्थात् 69 खर्ब 30 अर्ब भारूले बढेको थियो। यो सँगै मस्कको नेटवर्थ बढेर 1 खर्ब 96 अर्ब डलर पुगेको छ। पछिल्लो 24 घण्टामा भएको वृद्धिपछि भने अदानीको नेटवर्थ 1 खर्ब 4 अर्ब डलर उल्लेख गरिएको छ। अमेरिकी आर्थिक पत्रिका ब्लुमबर्गको अरबपतिको रियल टाइम सूचीमा अदानी 14औं स्थानमा छन्। मंगलबार शेयर बजारमा सूचीकृत अदानी ग्रुपको 19 मध्ये 9 कम्पनीको शेयर उच्च वृद्धि देखिएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।